नमस्कार, यो न्यूज24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। सिंगो काठमाडौँ आतंकित बनिरहेको छ। सोमबार हत्या गरिएका निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यारा अहिलेसम्म फेला पर्न सकेको छैन। थप निर्माण व्यवसायीहरूमाथि पनि हत्याको धम्कीयुक्त फोनहरू आउने क्रम तीव्र बनेको छ। यता प्रहरी प्रशासन निरीह झैं देखिँदै गर्दा गृहमन्त्रीले हत्याराहरू पक्राउ परिसकेको भन्ने झुटो बयान दिन समेत विवश बने। यता व्यवसायीहरूले हत्यारालाई तत्काल कानुनी दायरामा ल्याउन दबाव बढाउन थालेका छन्। यो देशमा वास्तवमा गुण्डा र डनहरूको संरक्षण उच्च तहबाट नै हुने गरेकोले पनि अपराधका घटना उनीहरू थप प्रोत्साहित बन्दै गएका छन्। राजनीतिक दलका नेताहरू मात्रै नभई विभिन्न पेसा व्यवसायमा संलग्नहरूले नै गुण्डा र डनहरूलाई संरक्षण दिँदै आएका छन्। आवश्यक परे उनीहरूले नै त्यस्ता डनहरूको प्रयोग गर्दै आएका छन्। यही कारणले मुलुकमा गुण्डा राज फस्टाउँदो छ। अब त सबैले विचार गर्नुपर्ने बेला भएको छ। अब मर्निङ न्यूजका हेडलाइन्स। निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको हत्याको छानबिनको माग गर्दै दबावमूलक कार्यक्रम सार्वजनिक। हत्यारा पत्ता नलागेसम्म महासंघ कुनै पनि बोलपत्रमा सहभागी नहुने। व्यवस्थापिका संसदद्वारा संसद नियमावली 127 को उपनियम बहुमतले निलम्बन। असोज मसान्तभित्र भाषा आयोग विधेयक पारित गर्न नियम निलम्बन। उम्मेद्वार छनौटको विषयलाई लिएर तीन दलीय वाम गठबन्धन बीच विवाद। सम्मानजनक उपस्थिति नभए गठबन्धनबाट अलग्गिने नयाँ शक्ति पार्टीको चेतावनी। निर्वाचनको मिति नजिकिएसँगै निर्वाचन आयोगद्वारा तयारी तीव्र। असोज 29 गतेभित्र सबै स्थानमा निर्वाचन कार्यालय खोल्ने आयोगको तयारी। र दक्षिण चीन सागरमा अमेरिकी विध्वंसक युद्धपोत प्रवेश गरेको भन्दै चीनको कडा प्रतिक्रिया। अमेरिकाले आफ्नो गल्ती नसच्याए जुनसुकै कदम चाल्न तयार रहेको उल्लेख। हामी निरन्तर न्युजमा छौँ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनमाथि हत्याको छानबिन गरी हत्यारालाई पक्राउ गर्न माग गर्दै आन्दोलित महासंघले नयाँ दबावका कार्यक्रमहरू सार्वजनिक गरेको छ।
महासंघले हत्याकाण्डमा संलग्नलाई तत्काल पक्राउ गर्न माग गर्दै चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। महासंघले कडा कार्यक्रमको घोषणा गर्दै गौचनको हत्यारालाई सरकारले कानूनी दायरामा ल्याउन माग गरेको छ। असोज 27 गते देशभरका राजमार्गमा बिहान 10 बजेदेखि 11 बजेसम्म चक्काजाम गर्ने घोषणा गरेको छ। त्यसैगरी हत्यारा पत्ता नलागेसम्म देशभरका निर्माण व्यवसायीहरूले कुनै पनि बोलपत्रमा सहभागी नहुने महासंघले जनाएको छ।
महासंघले एउटा आफ्नो वंश सम्झेर उहाँले एउटा शहीद घोषणावाला कार्यक्रम अगाडि बढाइरहेको छ। यसकारण हामी एक दुई दिन जनजाति भन्ने कुरा हामीले बारम्बार भाउजू र मेरो वारीले सम्झाएर आए र आज बडा खुसीको कुरा मैले सुने, गृहमन्त्रीले जिल्ला सिडिओ साहेबलाई यो शहीद घोषणाको फाइल उठाउनु भन्ने डाइरेक्ट निर्देशन दिएको कुरा पनि मैले सुन्नमा आएको छु।
अध्यक्ष गौचनको पारिवारिक सदस्यहरूले समेत दोषीलाई सार्वजनिक गर्न माग गर्दै दिनदहाडे भएको हत्याको दोषीलाई प्रहरीले पक्राउ गर्न नसकेको भन्दै आक्रोश पोखेका छन्।
कुनै पनि बाधा अडचन नपर्ने भए भोलि हामीलाई लास परिवारजनको आश्रय अनुसार दिनलाई यहाँहरूको मन्जुर भए हामी परिवारजनले लास लिने बुझ्ने हाम्रो सल्लाह भएको छ।
हत्यारालाई छिटोभन्दा छिटो पक्राउ गर्न माग गर्दै निर्माणाधीन गल्छी सड़क, रानी जमरा, सिक्टा, विराटनगर रानी सड़क, मध्य पहाडी सड़क लगायत देशभरका ठूला आयोजनाहरूको काम बन्द गरेको महासंघले जनाएको छ। महासंघले हत्यारा पक्राउ गर्न असमर्थ रहेमा उपत्यका बन्द, नेपाल बन्द लगायतका कार्यक्रम पनि गर्न महासंघ बाध्य हुने पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ।
नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारीले शान्ति सुरक्षाको अवस्था खस्कनुमा सरकार र राजनीतिक दल र सिंहको प्रहरी जिम्मेवार रहेको बताउनु भएको छ। उहाँले शान्ति सुरक्षाका लागि नेपाल प्रहरी सक्षम भए पनि यसको परिचालनमा समस्या रहेको बताउनुभयो। न्यूज24 टेलिभिजनको नियमित कार्यक्रम इस्यु अफ the डेमा पूर्व डीआईजी अधिकारीले 2046 सालको राजनीतिक परिवर्तनपछि राजनीतिक दलका नेताहरू मात्रै नभई विभिन्न पेसा व्यवसायमा संलग्नहरूले नै गुण्डा र डनहरूलाई नै संरक्षण दिँदै आएका कारण अहिलेको स्थिति निम्तिएको प्रश्न पार्नु भएको छ। उहाँले यस्तो काममा प्रहरीलाई स्वतन्त्र काम गर्न दिएमा यो समस्या समाधान हुने बताउनुभयो।
डेमोक्रेसी नेपालमा धेरै वर्षपछि नेपालीहरूले प्रजातान्त्रिक अभ्यास चाहिँ नि मा सहभागी हुन पाए।
है। तर यसको साथसाथै यसले विकृति पनि निम्त्यायो। हामीलाई भोटको राजनीतिले गाँज्यो, अर्थ राजनीतिले गाँज्यो। यी सम्पूर्ण परिवेशले गर्दाखेरि डन र धनको एउटा के अरे चङ्गुलमा हामी सबै फस्यौँ र त्यसकै नियति हो यो अहिलेको नियति।
अहिलेको नियति, यो श्रृङ्खलाबद्ध नियति यसैको भनौँ।
एकदम हामीले हुर्काएको यिनीहरूलाई अपराधीहरूलाई हुर्काएको यो चाहिँ नि रिजल्ट हो। पहिले नै यिनीहरूलाई क्र्याकडाउन गर्न सकेको भए, गरेको भए यो चाहिँ हुने नै थिएन।
पूर्व डीआईजी अधिकारीले पछिल्लो समयमा केही मत्तर भएको आपराधिक कार्य फेरि सलबलाउनुमा केही मात्रामा प्रहरी जिम्मेवार भएको बताउनुभयो। उहाँले त्यस्ता आपराधिक समूहलाई निस्तेज पार्ने काममा प्रहरी सफल भए पनि यो एक वर्षको अवधिमा आपराधिक समूह बढी सलबलाएको बताउँदै अधिकारीले प्रहरी संगठनभित्र सक्षम व्यक्ति सही ठाउँमा नहुँदाको परिणाम भएको स्पष्ट पार्नुभयो।
करिब करिब 5 वर्ष 6 वर्षमा त यो आपराधिक गिरोहको क्रियाकलापहरू करिब करिब शून्य जस्तै थियो, हैन?
हो,
हामीले पनि हेरेकै हो। तर यो विगत एक वर्षदेखि भन्नै पर्छ, विगत एक वर्षदेखि हामी चुकेका छौँ, हामी चुकेका छौँ।
कहाँनिर चुकेका छौँ?
Right man at the right place जनशक्ति व्यवस्थापन गर्न सकेका छैनौँ।
राजनीतिक दलहरूले र विभिन्न पेसा व्यवसाय अँगालेकाहरूले गुण्डा तथा डनलाई प्रोत्साहन नगरे यस्ता समस्या समाधानमा ठूलो सहयोग पुग्ने अधिकारीको निष्कर्ष छ। व्यवस्थापिका संसदको बुधबार बसेको बैठकले संसदको नियमावलीको उपनियम निलम्बन गरेको छ। बैठकले संसदमा पेश भएको भाषा आयोग विधेयक पारित गर्न संसदको नियमावलीको उपनियम निलम्बन गरेको हो। बुधबारको बैठकमा व्यवस्थापिका संसद नियमावली 127 को उपनियम 1 लाई बहुमतले निलम्बन गरिएको हो। बैठकले भाषा आयोग विधेयक 2073 लाई असोज 27 गतेभित्र पारित गर्न आवश्यक भएकाले नियमावलीलाई निलम्बन गर्नु परेको समेत जनाएको छ। निलम्बन सम्बन्धी प्रस्तावलाई बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले प्रस्तुत गर्नुभएको थियो भने नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक रेखा शर्माले समर्थन गर्नुभएको थियो। त्यस्तै गरी बैठकले अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा नियोगको विधानलाई सर्वसम्मतिले अनुमोदन गरेको छ। विधानलाई सर्वसम्मतिले अनुमोदन गरेपछि नवीकरणीय ऊर्जाको क्षेत्रमा नेपालले अन्तर्राष्ट्रिय जगतमा पहिचान पाएको छ। आइरेनालाई अनुमोदन गर्ने नेपाल 153औं सदस्य राष्ट्र बनेको छ। संसदबाट विधान अनुमोदन गरी त्यसको जानकारी आइरेनामा पठाएपछि नेपाल विधिवत रूपमा सदस्य बन्नेछ। बुधबारको बैठकले महत्वपूर्ण विधेयक पारित गर्ने भने पनि कुनै पनि विधेयकहरू भने पारित हुन सकेन। उम्मेद्वार छनौटमा सहमति जुट्न नसकेपछि वाम गठबन्धन संकटमा परेको छ। पूर्व सहमति अनुसार एमाले र माओवादी केन्द्र अघि नबढेको भन्दै नयाँ शक्ति पार्टीले गठबन्धनबाट बाहिरिने चेतावनी दिएको छ। संघीय संसदमा 15 सीट र प्रदेशसभामा 30 सीट पाउनुपर्ने अडान राखेको नयाँ शक्तिलाई एमाले र माओवादी केन्द्रले नदिने संकेत गरेपछि गठबन्धन संकटमा परेको हो। एमाले अध्यक्ष केपी ओली र नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईबीच भएको छलफल सकारात्मक हुन नसकेको नेताहरूले बताएका छन्। वाम गठबन्धनमा सहभागी भएका नयाँ शक्ति पार्टी लगायतका दललाई सीट छुट्याइसकेपछि बाँकी रहेका सीटमा मात्रै एमाले र माओवादीले भागभन्डा गर्ने सहमति भएको नयाँ शक्तिको दावी छ। तर माओवादी केन्द्रका नेताहरूले अहिले पनि बाबुराम भट्टराईमाथि पूर्वाग्रह राखेको नयाँ शक्ति पार्टीको भनाइ छ। यसैबीच तीन दलीय वाम गठबन्धन बनाएका एमाले, माओवादी र नयाँ शक्ति पार्टीबीच चुनावी तालमेलका लागि बनाएको कार्यदलले अझै आफ्नो काम अघि बढाउन नसकेको बताइएको छ। नेपाली कांग्रेसले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेद्वार छनौट गर्नका लागि समिति गठन गरेको छ। पार्टीको तर्फबाट केन्द्र र प्रदेशको उम्मेद्वार छान्न 17 सदस्यीय संसदीय समिति गठन गरेको हो। बुधबार बालुवाटारमा बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टी सभापति, महामन्त्री सहितको 17 सदस्यीय उम्मेद्वार छनौट समिति गठन गरेको हो। कांग्रेसको विधानको धारा 31 को 920 मा रहेको व्यवस्था अनुसार सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र महामन्त्री शशाङ्क कोइराला समितिमा रहेका छन्। समितिमा नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री प्रकाश मानसिंह, रामशरण महत, महेश आचार्य सदस्य छन्। त्यस्तै गरी पदेन सदस्यको रूपमा कोषाध्यक्ष सीतादेवी यादव समेत रहनु भएको छ। यता पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ, ज्ञानेन्द्र बहादुर कार्की, बालकृष्ण खाँड, प्रकाश चरण महत, खुमबहादुर खड्का, पूर्णबहादुर खड्का, अर्जुन नरसिंह केसी, चित्रलेखा यादव लगायत सदस्य छन्। त्यस्तै गरी बैठकले आगामी मंसिर 10 र 21 गते हुने प्रदेशको केन्द्रको निर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वारको टुङ्गो असोज 27 गतेभित्र लगाइसक्ने निर्णय समेत गरेको छ। आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगले मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालय खोल्ने तयारी थालेको छ। मंसिर 10 गते हुने पहिलो चरण निर्वाचनका लागि निर्वाचन आयोगले असोज 29 भित्र सबै कार्यालय खोलिसक्ने जनाएको हो। प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्र र प्रदेश सभाका 330 क्षेत्रका लागि निर्वाचन अधिकृत तोकिएका छन्। जिल्ला सदरमुकाममा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय राख्ने आयोगको तयारी रहेको छ। 88 उपसचिवलाई निर्वाचन क्षेत्र तोकेर जिम्मेवारी दिने आयोगले तयारी गरेको छ। यता 77 जिल्लामा मुख्य निर्वाचन अधिकृत रहनेछन्। जिल्ला सदरमुकाममा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय रहनेछ। आयोगले 32वटा हिमाली तथा पहाडी जिल्लाको निर्वाचन पहिलो चरणमा राखेको छ। नयाँ शिक्षा ऐन जारी भएको 1.5 वर्ष बितिसक्दा पनि झापाका धेरै निजी तथा सामुदायिक विद्यालयले ऐन कार्यान्वयन गरेको पाइएको छैन। शिक्षा विभागले तत्काल ऐन कार्यान्वयनका लागि 3 बुँदे परिपत्र जारी गरे पनि नियमन गर्ने निकायको कमजोरीका कारण झापामा नयाँ शिक्षा ऐन कार्यान्वयनमा आउन नसकेको हो। एक रिपोर्ट।
झण्डै 1.5 वर्ष अघि जारी भएको नयाँ शिक्षा ऐनले शिशु कक्षादेखि 8 कक्षालाई आधारभूत तह र कक्षा 9 देखि 12 सम्म माध्यमिक तह भनेको छ। यो ऐन जारी भएसँगै उच्च माध्यमिक शिक्षा परिषद खारेज समेत भइसकेको छ। अघिल्लो वर्षको असार 15 गते ऐन स्वीकृत भएको थियो। ऐन स्वीकृत भएपछि यसअघि कक्षा 12 सम्म सञ्चालन गरेका विद्यालयले उच्च माध्यमिक विद्यालय लेखिएका साइनबोर्ड तत्काल परिवर्तन गर्नुपर्ने भए पनि धेरैले आफ्नो साइनबोर्ड परिवर्तन गरेका छैनन्। कतिपय विद्यालयले पुरानै लेटर प्याड समेत प्रयोग गरिरहेको पाइएको छ।
पहिला हायर सेकेन्ड्री नै भनेर हामीले त्यतिखेर यसलाई चाहिँ त्यसरी नै बाहिर हामीले लेख्यौँ। पछि गएर चाहिँ 8 कक्षासम्म चाहिँ आधारभूत, त्यहाँदेखि माथि मावि भनेपछि हामी त्यही ढङ्गले चलिरहेका छौँ। अब त्यो मेटाउन चाहिँ बाँकी नै छ। हाम्रो विद्यालय अलिकति अन्डर कन्स्ट्रक्सनमा छ, विद्यालय बन्दैछ।
विद्यालयका चाहिँ सम्पूर्ण लेटर प्याड, स्टाम्प लगायतका कागजातहरू हामीले सच्याइसकेका छौँ। माध्यमिक तहको मात्रै त्यहाँ चाहिँ इन्डिकेट हुने गरेका कामहरू गरेका छौँ। यो गेटको सवालमा चाहिँ यसपालि हाम्रो यो स्वर्ण महोत्सव पनि छ विद्यालयको। यो स्वर्ण महोत्सवको अवसरमा गेटलाई अझ व्यवस्थित, अझ राम्ररी चाहिँ त्यसलाई आकर्षक बनाउने प्रयास पनि छ हाम्रो।
शिक्षा विभागले तत्काल ऐन कार्यान्वयनका लागि 3 बुँदे परिपत्र जारी गर्दै गत वर्षको भदौमा सम्बन्धित जिल्ला शिक्षा कार्यालय मार्फत सम्पूर्ण विद्यालयमा शिक्षा ऐन अनुसार नयाँ विद्यालय व्यवस्थापन समिति गठन, कुनै शिक्षक नियुक्त नगर्न र कक्षा 9 देखि 12 सम्म सञ्चालित विद्यालयका साइनबोर्डमा माध्यमिक विद्यालय लेख्न निर्देशन दिएको थियो। तर झापाका केही निजी तथा सामुदायिक विद्यालयले विभागको निर्देशन नै नटेरेको स्वीकार्नुहुन्छ झापाका जिल्ला शिक्षा अधिकारी योगेन्द्र प्रसाद बराल।
हामीले विद्यालयहरूलाई परिपत्र पनि गरिसकेका छौँ, सूचित गरिसकेका छौँ र धेरै स्कुलहरूले त्यो काम गरि पनि सकेका छन् र केही स्कुलहरूको अब भइरहेको छैन भन्ने कुरा आएको छ। तर हामीले लेटर प्याडहरूमा चाहिँ स्ट्रिक्टली नै उच्च मावि भने हामीले लिएका छैनौँ। मैले हेर्दै जाँदा उहाँहरूले के अरे यहाँ पेस गर्नुभएको चिठीहरूमा चाहिँ उच्च मावि भनेर लेखेको छैन, माध्यमिक तह भनेको छ। बोर्डहरू चाहिँ उहाँहरूले परिवर्तन मैले हेर्दा धेरै स्कुलको परिवर्तन भएकै देखाएको छु, तर कतिपय अब नगरेको अवस्था पनि हुनसक्छ।
0 जोड 2 मात्र सञ्चालन गरेका विद्यालयले कक्षा 9 देखि 12 चलाउनु पर्ने छ भने विश्वविद्यालयको सम्बन्धनमा सञ्चालित क्याम्पसले अब कक्षा 11 र 12 को पठन पाठन गर्न नपाउने नियमावलीमा प्रश्न छ। शिक्षा ऐनमा विद्यालय शिक्षा आधारभूत र माध्यमिक हुने भनिए पनि यसअघि कक्षा 11 र 12 सञ्चालन गरेका विद्यालयले प्रारम्भिक बाल शिक्षासम्म कक्षा चलाउनु पर्ने प्रस्ताव नियमावलीले गरेको छ। शिक्षा विभागको यो नियमावलीमा आफूहरूलाई सहज हुने बुँदा राख्न निजी विद्यालयका सञ्चालकले भने दबाव दिँदै आएका छन्। न्यूज24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
अब 24 हेल्थ। सरकारले सबै नागरिकलाई स्वास्थ्य बीमा कार्यक्रममा सामेल गराउने उद्देश्यसहित स्वास्थ्य बीमा विधेयक पारित गरेको छ। विधेयकले हाल सञ्चालनमा रहेका बीमा कार्यक्रमलाई देशव्यापी विस्तार गर्दै सबै नागरिकको पहुँचमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्य लिएको छ। एक रिपोर्ट।
2068 सालदेखि स्वास्थ्य बीमा ऐनको मस्यौदा गर्ने प्रयास भए पनि त्यसले गति लिन सकेको थिएन। पहिलो चरणमा इलाम, कैलाली र बागलुङमा सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको नाममा स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको थियो।
सोमबार संसदको महिला बालबालिका समाज कल्याण तथा ज्येष्ठ नागरिक समितिले केही संशोधन समेत गरी विधेयकलाई अन्तिम रूप दिएको थियो। सबै नागरिकलाई स्वास्थ्य बीमामा समेट्न छुट्टै स्वास्थ्य बीमा बोर्ड गठन गर्ने व्यवस्था विधेयकमा छ। विधेयकले राष्ट्र सेवक, कर्मचारी र वैदेशिक रोजगारमा जाने व्यक्तिका परिवारको बीमालाई अनिवार्य गरेको छ। त्यस्तै विधेयकमा बालगृह, अनाथालय, सुधार गृह र वृद्ध आश्रम आबद्ध व्यक्ति तिनका संरक्षक वा सञ्चालकले स्वास्थ्य बीमा गराउनु पर्ने व्यवस्था छ। बीमा विधेयक अनुसार सरकारी, निजी र गैर सरकारी स्वास्थ्य संस्थालाई सेवा प्रदायकको रूपमा समेटिएको हुन्छ। राष्ट्रिय स्वास्थ्य बीमा कार्यान्वयन भएपछि बीमितले बीमाको कार्ड लिएर आफू नजिकको स्वास्थ्य संस्थाबाट प्राथमिक उपचार प्राप्त गर्नेछन्। गम्भीर समस्या भए प्राथमिक स्वास्थ्य संस्थाबाट बीमा बोर्डले तोकेको व्यवस्था अनुसार रिफर भएर माथिल्लो तहको संस्थामा उपचार गर्ने व्यवस्था हुने विधेयकमा उल्लेख छ। न्यूज 24 का लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
तिहारको आगमनसँगै भक्तपुर फुलमय बनेको छ। भक्तपुरका हरेक क्षेत्रका खेतबारी र कान्लामा फुलेका मखमली, सयपत्री, गोदावरीको फुलले भक्तपुरका ग्रामीण भेग फुलमय बनेको हो। तिहारको आगमनसँगै भक्तपुरका फुल खेती गर्ने किसानहरूलाई फुलको माला गाँच्न भ्याइ नभ्याइ हुने गरेको छ। एक रिपोर्ट।
बारी तथा खेतमा फुलेको फूल टिप्न र माला गाँस्न भ्याइ नभ्याइ हुने भक्तपुरका किसानलाई एकछिन पनि फुर्सद छैन यति बेला। अझ मखमली फूल नवै लाउने भएका कारण किसानहरू मखमली फूलको माला उन्न अहिलेदेखि नै व्यस्त देखिएका छन्। बेलैमा मखमली फूल टिपेर माला गाँस्न सके तिहारको समयमा सहज हुने भएकै कारणले अहिले फूल खेती गर्ने किसानहरू माला गाँस्न व्यस्त देखिएका हुन्।
बिहानभरि टिप्न 10 बज्छ गर्छ। त्यहाँबाट फेरि फुल टिपेर आएर फेरि खाएर गएर फेरि माला गाँस्न थाल्यो। गर्दाखेरि अहिलेलाई चाहिँ फुर्सद हुँदैन हामीहरूको।
वैशाखमा बेर्ना राखेर साउनदेखि नै मखमली फूल टिपेर माला गाँसेर दशैं लगत्तै माला बिक्री गर्ने किसानहरूको भनाइ छ। सामान्यतया एक घर परिवारले फूलबाट न्यूनतम 50,000 आम्दानी गर्ने गर्दछन्। फूल अधिक रोपेकाहरूले लाखौं आम्दानी समेत गर्ने गरेका छन्।
अलि थोरैमा लगाएको थिएँ। एकचोटि गर्दाखेरि 25-30 हजार हुन्थ्यो भने यसपालि चाहिँ दुई रोपनीमा गरेको छु। दुई रोपनी गर्दाखेरि चाहिँ नि यसमा चाहिँ 1 लाख चान्चुन जति होला कि भन्ने सोचेको छु।
दुई चार पैसा नदेख्नेहरूले के नभए तापनि 15-20 हजार कमाउँछन्। अब भोलि आएर खानी धान बेच्न पर्ने, खानी गहुँ बेच्न पर्ने, झ्याला गर्न जाने पर्ने अवस्था आउँछ होइन, त्यो त पर्दैन नि हामीलाई, त्यसैले टार्छ। राम्रै छ मोल ज्याला लाउनलाई, तिहार खर्च टार्नलाई। कमाउनेले त अलि निकै नै कमाउँछन्, नसक्नेले 10-8 हजार कमाउँछन्।
घरमै प्रतिमाला 20 देखि 30 रुपियाँसम्ममा व्यापारीले मखमली फूल किनेर लैजाने गर्दछन्। भक्तपुरको गुन्डो, सिपाडोल, बालकोट, ताथली, नङखेल, दुवाकोट, त्यसैगरी झौखेल, चुडाल लगायतका क्षेत्रका किसानले व्यावसायिक रूपमा फूल खेतीलाई मनज्ञ आम्दानी गर्ने आधार बनाएका छन्। घर घरमै फूल लिन व्यापारी आउने भएपछि केही वर्ष यता भक्तपुरका गाउँ गाउँमा मखमली फूल र सयपत्री फूलको व्यावसायिक खेती नै हुँदै आइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। सरकारले हरेक वर्षको बजेट निकासा गर्ने क्रममा 21वटा राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि रकम निकासा गर्दै आएको छ। तर बजेट निकासा भएका हरेक आयोजनाहरूको कामले अहिलेसम्म पनि पूर्णता पाएको छैन। ठेकेदारको लापरवाही, जग्गा मुआब्जा लगायतका विषयले अलपत्र परेका आयोजनाहरू अघि बढ्ने सम्भावना निकै कम देखिएको छ। विकास समिति, लेखा समिति लगायत विभिन्न समितिहरूले आयोजनालाई तीव्रता दिन विभिन्न निर्देशन दिने गरेका छन्। तर निर्देशनको व्यवस्था गर्दै ठेकेदारहरू भ्रष्टाचार गर्ने काम अघि नबढाउँदा अधिकांश आयोजनाहरू अलपत्र परेका छन्। एक रिपोर्ट।
राष्ट्रिय गौरवको आयोजना भन्ने बित्तिकै मुलुकसँग जोडिएको अत्यन्त महत्त्वपूर्ण र महत्त्वाकांक्षी आयोजना भन्ने बुझिन्छ। यी आयोजनाको निर्माणसँगै नेपालमा समृद्धिको मार्ग प्रशस्त हुने विश्वास लिने गरिन्छ। तर अहिले प्रायजसो सबै आयोजनाहरूको काम तीव्र गतिमा अघि नबढ्दा सरकारी रकम बालुवामा पानी खनाए झैँ भएको छ।
संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गत निजगढ विमानस्थल, पोखरा विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने योजना बनाएर काम सुरु भएको वर्षौं बितिसक्दा पनि आयोजनाको प्रगति विवरणलाई निहाल्ने हो भने काम धीमा गतिमा अघि बढेको छ। कतिपय स्थानमा मुआब्जा विवाद अझै जारी छ भने कतिपय स्थानमा ठेकेदारको लापरवाहीले आयोजना रकम थप्नुभन्दा अन्य केही पनि हुन सकेको छैन। भैरहवा विमानस्थल अन्तर्राष्ट्रिय स्तरको बनाउन चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट फिल्डमा काम नगरेकै कारण आयोजना निर्माणको कामलाई अघि बढाउन कठिनाई भइरहेको छ। आयोजनाका प्रमुख ओम शर्माले चिनिया कम्पनीसँग कुरा गर्न भाषाको समस्या र कम्पनीको लापरवाहीले काम गर्न असहज भएकोले काममा ढिलाइ भएको बताउनुहुन्छ।
त्यो बेलामा त्यो साथीभाइहरूले उहाँलाई युज गर्ने क्रम, विभिन्न कुराहरूमा भुलाउने घुमाउने आदि इत्यादि कुराहरूले गर्दाखेरि अरू खालको नेगेटिभ इम्प्याक्ट परेर त्यहाँ भैरवा जानुभन्दा यहीँ रहन चाहिँ उहाँ बढी चाहने र अरू खालका एक्टिभिटीहरूमा संलग्न हुने खालको बन्दो रहेछ। हामीले यहाँबाट त्यसलाई करेक्सन गर्न सक्ने कुनै आधार बन्छ भने बिचौलिया टाइपका मान्छेहरू, खास गरी चाहिँ बालुवाटार, दुईवटा बालुवाटारको नजिक रहन अन्दाज लाग्दैन भने है मैले त्यो त्यसको अर्थ बनाउँदै त्यो अर्थ ढङ्गले चाहिँ ती खालका मान्छेले बढी मोबिलाइज गर्दाखेरि पनि ती मान्छे त्यहाँ जान सक्दैन। त्यो समस्या भनेको भाषामा पर्ने समस्या, चाइनिज भाषा बोल्ने मान्छेहरूले उहाँले बढी आफन्त मान्दैन।
यो विषयमा लेखा समितिले समेत बुधबार सरकारलाई पुनः आयोजनाको विषयमा पुनर्विचार गर्न निर्देशन दिएको छ। यता यसअघि नै निजगढ विमानस्थल निर्माण सुस्त भएको गुनासोहरू समेत आएका छन्। संसदको श्रम समितिले निजगढ विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन छिटो सम्पन्न गर्न वातावरण मन्त्रालयलाई निर्देशन समेत दिएको थियो, तर निजगढ विमानस्थलको काममा समेत अवरोध भइरहेको छ। यदि साँच्चै नै राष्ट्रिय गौरवको आयोजना निर्माण गर्न सरकार लागि पर्ने र विभिन्न समितिले दिएको निर्देशनलाई मनन गर्ने हो भने नारामा मात्र सीमित बनेका आयोजनाहरू पूरा हुने थियो र जनताले वर्षौंदेखि बोकेको एउटा सपना साकार समेत हुने थियो। न्यूज24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।
बाराको सिमरा विमानस्थलमा एक्सरे मेसिन जडान गरिएको छ। राजधानीबाट नजिक रहेको सिमरा विमानस्थलमा रात्रिकालीन उडान भर्न र यात्रुको सुरक्षाका लागि एक्सरे मसिन जडान गरिएको हो।
हवाई उडानलाई र यात्रु व्यवस्थापनको दृष्टिले सुरक्षित तुल्याउने मेसिन जडानले हवाई यात्रु तथा उडानलाई अझ सुरक्षित बनाउन प्रविधि मैत्री बनाइएको हो। पछिल्लो समय विमानस्थलको स्तर उन्नतिसँगै प्रविधि मैत्री बनाउने उद्देश्यका साथ विमानस्थलमा हुनुपर्ने न्यूनतम सामग्रीहरू अहिले विमानस्थलमा राख्न सुरु गरिएको छ। यात्रु चेकजाँचका लागि यसअघि नै मेसिन जडान भइसकेको छ भने यात्रुहरूको सुविधालाई ध्यानमा राखी विमानस्थलले एसी, कुलर, टेलिभिजन लगायतका सामग्री जडान गरी यात्रुहरूको प्रतीक्षालयलाई वातावरण एवं प्रविधि मैत्री बनाइएको छ। एक्सरे मेसिनको मंगलबार औपचारिक उद्घाटन गर्दै बाराका प्रमुख जिल्ला अधिकारी विजय नारायण मानन्धरले बारा लगायत छिमेकी जिल्लाहरू र भारतीय यात्रुहरूको बढी आवागमन हुने यस विमानस्थलमा प्रविधियुक्त एक्सरे मेसिन जडानले हवाई सुरक्षामा महत्त्वपूर्ण उपलब्धि हुने बताउनुभयो।
हामी सुधार गर्ने क्रममै छौँ होइन। केही सुधारका कामहरू पनि भएको छन्, जस्तो हामीले चाहिँ सरसफाइको सन्दर्भमा हामी सचेत छौँ होइन। अनि सेफ्टी भन्ने हुन्छ, जहाजै सबभन्दा सेफ्टी भन्ने हुन्छ। अब त्यसको सन्दर्भमा यहाँ स्थानीयसँग केही हामीले अबस्ट्याकलको रूपमा रहेका रुखहरू पनि केही टुप्पाहरू कटान गरेका, रुखहरू केही कटान गरेका छौँ, रुखका टुप्पाहरू हामीलाई चाहिने जति, अनि केही हामी गर्ने प्रयासमा छौँ।
काठमाडौँ जान स्थल मार्गमा पर्ने मुगलिन नारायणगढ सडक खण्डको स्तर उन्नतिका कारण पछिल्लो समय भारतीय पर्यटक लगायत यस क्षेत्रका उद्योगीहरूको पहिलो रोजाइ बनेको छ। सडक यात्रामा विभिन्न कठिनाई बेहोर्नु पर्ने हुँदा हवाई मार्गका लागि सिमरा विमानस्थल प्रयोग गर्न थालेपछि विमानस्थलमा यात्रुको चाप दैनिक बढ्दै गएको र सुरक्षा चुनौती बढेको भन्दै विमानस्थलमा प्रविधिको प्रयोग गरी सुरक्षित बनाउन लागेको विमानस्थलले जनाएको छ।
स्थानीय निकायको निर्वाचनमा प्रमुख पार्टीहरूले धरानको विमानस्थल निर्माणलाई प्राथमिकताका साथ चुनावी एजेन्डा बनाएका थिए, तर अहिले विमानस्थल निर्माणका लागि सम्भाव्यता अध्ययन सार्वजनिक भएपछि जग्गाको अभावका कारण दलहरूको एजेन्डा कागजमै सीमित हुने देखिएको छ। एक रिपोर्ट।
14 वर्षदेखि धरान 17 डाँडा घोपामा ट्विन अटर विमान मात्र उडान र अवतरण गर्न सक्ने क्षमताको 18 बिघा क्षेत्रफलमा विमानस्थल निर्माण गर्न अध्ययन भएको थियो। विमानस्थल निर्माण गर्न तयार रहेको यति इन्कर्पोरेट प्रालीलाई 6 महिनाभित्र विमानस्थल नबने फिर्ता गर्ने सहमतिमा 7 बिघा जग्गा स्थानीयले सस्तो मूल्यमा बिक्री गरेका थिए भने 18 बिघा मध्ये बाँकी जग्गा नगरपालिकाले उपलब्ध गराउने भनेको थियो। अहिले ATR 42 सम्मको विमान उडान र अवतरणको लागि करिब 92 बिघा जग्गा आवश्यक पर्ने अध्ययन भएको छ। प्रतिवेदन अनुसार विमानस्थलका लागि जग्गा उपलब्ध गराउन नसक्ने देखिएपछि जग्गादाताहरू जग्गा फिर्ता गर्नुपर्ने माग राख्दै आएका छन्।
14 वर्ष हुँदाखेरि पनि बन्न सकेको छैन, बन्ने हल्ला हुन्छ। अर्को कुरा निजी कम्पनीलाई बनाउने कानुनै रहन्छ। हामीलाई सोह्रै आना झुक्काइयो त्यतिखेरको नेतृत्व गर्ने महानुभावहरूले। र कि एयरपोर्ट तुरन्त बनोस्, होइन भने हामीलाई शर्तअनुसार नगरपालिकामा भएको शर्तअनुसार फिर्ता दिइयोस्। अब अहिले ड्रोन ल्याएर सर्वे गरेको थाहा पाइयो। मिडियामा अहिले ड्रोनको रिपोर्ट आउँदाखेरि 93 बिघा 92 बिघा भनेर सुनिन्छ। 92 बिघा डाँडामा जग्गै छैन, कसरी बन्छ?
प्रतिवेदनमा उल्लेख भए अनुसारको जग्गा उपलब्ध गराउन ठूलो सुकुम्बासी बस्ती उठाउनु पर्ने हुन्छ। यता स्थानीय निकायको निर्वाचनमा विमानस्थल निर्माणलाई प्रमुख एजेन्डा बनाएको दलहरूले प्रदेश र संघको निर्वाचनका कारण ओझेलमा पारिरहेको आशंका धरान 17 का वडा अध्यक्ष मनोज भट्टराईको छ।
दुई ढङ्गको चाहिँ नि यहाँ समस्या देखिन्छ। एउटा पूर्व जग्गा धनीहरू चाहिँ नि जग्गा फिर्ता प्राप्त गर्ने र कसरी यसलाई चाहिँ नि बेचबिखन गर्ने भन्ने एउटा इन्ट्रेस्ट देखिन्छ, एउटा लबिङ देखिरहेछ। अर्को तपाईँको धरानलाई एयरपोर्ट बनाउनुपर्छ, धरानलाई पूर्वी पहाडी जिल्लाहरूको केन्द्रबिन्दुको रूपमा विकास गर्नुपर्छ भन्ने पनि देखिन्छ। फेरि सत्य कुरा के हो भन्दाखेरि निर्वाचन आउँदैछ, यो निर्वाचनमा सुकुम्बासीहरूलाई भोट ब्याङ्कको रूपमा चाहिँ नि देख्ने हाम्रो जुन चाहिँ परम्परा छ, चाहे त्यो चाहिँ नि अहिले एमालेको कुरा होस्, चाहे माओवादीको कुरा होस्, चाहे कङ्ग्रेसको कुरा होस्, यो निर्वाचन अगाडि जुनसुकै पोलिटिकल पार्टी अथवा धरानका मेयर अथवा वडा अध्यक्षहरूले नचलाउने हो कि भन्ने चाहिँ देखिन्छ।
विगत 14 वर्षदेखि जग्गादाताले न त विमानस्थलको सुविधा लिन पाए न त जग्गा उपभोग गर्न नै पाएका छन्। जनप्रतिनिधि आइसकेको अवस्थामा अझै पनि जग्गादाताहरूलाई अन्यलमा राख्नु हुँदैन। कि त जग्गा फिर्ता हुनु पर्यो कि त विमानस्थल निर्माणको ठोस निर्णय आउनु पर्ने भन्दै जग्गादाताहरू आक्रोशित भएका छन्। न्यूज24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
बालुवा उत्खनन अहिले जटिल समस्याका रूपमा देखा पर्दै गएको छ। पाँचथरको विभिन्न नदीमा बढ्दो बालुवा उत्खननले पक्की पुल संकटमा परेको छ।
पाँचथरको विभिन्न नदीमा बढ्दो बालुवा उत्खननले चारवटा पक्की पुललाई जोखिममा पारेको छ। पक्की पुलको 500 मिटर भित्र बालुवा निकाल्ने क्रम जारी रहेपछि पुलहरू धरापमा परेका हुन्। पुलको आसपासमा बालुवा उत्खनन तीव्र हुँदा समेत सरकारवाला निकाय मौन बनेको छ। माझीटारको तमोर नदीमा रहेको पुल, हेवाखोला पुल, फेमेखोला पुल र कावेली नदीमा बनेको पुल यति बेला जोखिममा परेका छन्। असारबाट भदौ मसान्तसम्म बालुवा निकाल्न नपाइने सूचना औपचारिकतामा सीमित बनेको छ। पुलको 100 मिटर भित्र बालुवा निकाल्ने कार्य निरन्तर हुँदा समेत सरकारवाला निकायले कुनै कारवाही अगाडि बढाउन सकेको छैन।
60वटा वार्डभित्र परेको यो 4 नम्बर फिटिङ 4 नम्बर नगरपालिकाको 4 नम्बर वार्ड चाहिँ भूभागले पनि कोशी, यो हेवा खोला, फेमे खोला, 3-4वटा हाइड्रोहरूले छुएको ठाउँ हो। र पाँचथरमा जति पनि अहिले नयाँ निर्माण जुन अहिले नयाँ सहरले पाँचथरलाई एउटा ठुलो बजेटहरू लगाएको छ, त्यसमा चाहिँ अब यो एउटा सिङ्गो खोलाले चाहिँ अहिले यो हरेक निर्माणमा पुग्ने यो मेटेरियलहरू, गिटी, बालुवाहरू इत्यादि चाहिँ यो खोलाले प्राप्त गरेको छ।
वर्षौंदेखि बालुवाबाटै गुजारा चलाउँदै आएका सर्वसाधारण भने बालुवा निकाल्ने नियमको कुनै प्रवाह नगरी 12 महिना बालुवा निकाल्न तल्लीन देखिएका छन्। बालुवा निकालेर दैनिकी चलाउने नागरिकको रोजीरोटी नै खोसिने भएपछि पुलको आसपासमा समेत बालुवा निकाल्नेलाई कारवाही गर्न नसकेको स्थानीय बताउँछन्।
बालुवा हामी निकाल्छौँ, बेलुकाले निकालेर माथि बोकेर माथि यस्तै थाकहरू बनाएर खियाएर त्यो अब गाडीमा उठाएर जस्तो 2000 चाहिँ अहिलेको भाउ बिक्री भनेको 1500 पनि भइरहेको छ। त्यसरी नै हामी बेचेर निर्वाह चलाउँछौँ।
स्थानीय तहले बालुवा निकासी अनुमति दिएर पुल आसपासमा बालुवा निकाल्न थप प्रश्रय पाएका छन्। यसरी समयमै बालुवा निकाल्ने काम नरोकिने हो भने करोडौं रुपैयाँ लागतमा बनेका अन्य पुलहरू समेत थप जोखिम नबन्ला भन्न सकिन्न।
अब 24 बिजनेस। तिहार हिन्दू नेपालीहरूको दोस्रो ठूलो पर्व हो। तिहार शब्दले नै मानिसहरूलाई फूल, बत्ती, मिठाई र देउसी भैलीको सम्झना गराउँछ। उज्यालोको चाड तिहारमा झिलिमिली बत्तीको माग अत्याधिक बढ्ने गरेको छ। देश लोडसेडिङ मुक्त भएपछि पनि झिलिमिलीको बत्तीको माग झनै बढेको हो। यस वर्षको तिहारमा पनि झिलिमिली बत्तीको माग झन्डै 30% बढेको व्यापारीहरू बताउँछन्। एक रिपोर्ट।
तिहारलाई झिलिमिली बत्ती फुलै फुलको चाडका रूपमा पनि मान्ने गरिन्छ।
पछिल्लो समयमा झिलिमिली बत्तीका कारण मैनबत्तीको माग भने खस्किँदै गएको छ। बत्ती बाल्दा आगलागी हुने भएकोले बत्तीको माग खस्किँदै गएको व्यापारीहरूले बताएका छन्। विगतका वर्षहरूमा भन्दा यस वर्ष झिलिमिली बत्तीको मागसँगै व्यापार पनि 30% बढ्ने लक्ष्य लिएको व्यापारीहरूले बताएका छन्।
मैनबत्ती त पहिला म्याक्सिमम् लोड सेडिङ हुन्थ्यो होइन, कसै अब त्यो देशै खस्केको अवस्था थियो। अहिले अब केही सुधार भएर अब लोड सेडिङ घट्यो अनि मोमबत्तीहरू त अब अटोमेटिकल्ली त्यसरी घट्ने भयो। त्यो मात्रै होइन, हाम्रो इन्भर्टर, सोलर प्यानलहरूदेखि लिएर त्यो सबै व्यापार अहिले लगभग जिरोमा नै झरिसकेको छ। अब यो अहिले जाने भनेको चाहिँ अलिकति तराईको विकट क्षेत्रतिर अनि अलि देशको चाहिँ अलि दुर्गम क्षेत्रतिर मात्रै चलिरहेको छ, जाँदै नगएको त होइन, तर अब पहिलाको तुलनामा त अहिले 5% पनि छैन त्यसको व्यापार त।
तिहार त अब भर्खर सुरु भयो होइन, मान्छेहरूको चहल पहल बढिरह, मान्छेहरू आउने क्रम जारी छ। व्यापारहरू अब अझै 8-10 दिन छ नि व्यापार हुनु।
व्यापारको कस्तो भने कुनै रेखा हुँदैन, हो कि होइन? मोडको कुरो हो, उत्तिखेर चाहिँ झरम झरम पनि भइ पनि हाल्छ, उत्तिखेर खाली पनि हुन्छ।
यतिखेर बजारमा तिहारका लागि झिलिमिली बत्ती किन्नेको चहल पहल बढ्दो छ। वर्षमा एकचोटि आउने चाड भए पनि बजारमा चहल पहल बढेको हो। एकातिर वर्षेनी झिलिमिली बत्तीको माग बढ्दो छ भने अर्कोतिर महँगी पनि दिनदिनै बढ्दै गएको छ। वर्ष दिनको चाड भएकोले पनि महँगोमा किन्न पर्ने बाध्यता रहेको छ।
बढाए जस्तो चाहिँ लाग्छ, बढेको जस्तो लाग्छ, किनभने अहिले घरहरू बन्ने क्रमहरू छ र मान्छेको अहिले के भने अलिकता देखासेखी जस्तो पनि देख्छु कि मैले, उसकोमा झिलिमिली पाऱ्यो भने मेरो पनि पारौँ भन्ने खालको भावना मान्छेमा चाहिँ जागे जस्तो लाग्छ मलाई।
साँच्चै झिलिमिली बत्तीले तिहार आएको महसुस गराउँछ, जसको कारण पनि आम उपभोक्ताहरू झिलिमिली बत्तीको अनिवार्य रूपमा प्रयोग गर्छन्। तर यसको मूल्य भने प्रत्येक वर्ष अस्वाभाविक रूपमा बढिरहँदा उपभोक्ताहरूले सहजै प्रयोग गर्न नसक्ने स्थिति रहेको छ। बत्तीको मूल्यमा सहजता ल्याउने हो भने यो आम सर्वसाधारणको पहुँचमा पुग्ने निश्चित छ।
वर्षेनी झिलिमिली बत्तीको माग बढ्दै गएको छ। एक त देशमा लोडसेडिङ मुक्त हुनु र अर्को देखासेखीको कारणले गर्दा पनि झिलिमिली बत्तीको माग बढेको व्यापारीहरू बताउँछन्। न्यूज24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पोर्ट्स न्युजका साथमा सजिलै बुझ्ने गरी पढ्न, होमवर्क अनि एक्जाममा मद्दत लिन मिडास the learning app आजै डाउनलोड गर्नुहोस्। Admission open, BBA, MBA, Nova International College, Main Bhawan, affiliated to Delta International University, USA.
प्रदेश स्तरीय 2020 क्रिकेट प्रतियोगिता अन्तर्गत पाल्पा तानसेनको दमखडामा भएको फाइनल खेलमा लुम्बिनी नवयुवा क्रिकेट क्लब लुम्बिनीले उपाधि हात पारेको छ। तानसेनको प्रोफेसनल क्रिकेट क्लब पाल्पालाई 100 रनको फराकिलो अन्तरले पराजित गर्दै लुम्बिनी नवयुवा क्रिकेट क्लब लुम्बिनी उपाधि हात पार्न सफल भएको हो। फाइनलमा टस जितेर प्रोफेसनलले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रेको लुम्बिनीले 18 ओभर 4 बलमा सबै विकेट गुमाएर 149 रनको योगफल जोड्यो। 150 रनको लक्ष्य लिएर ब्याटिङमा उत्रेको प्रोफेसनलले 15 ओभर खेल्दा सबै विकेट गुमाएर 49 रनमै समेटियो। जितका लागि लुम्बिनी नवयुवा क्रिकेट क्लबका मैनुद्दिन खानले सर्वाधिक 35 रन जोडे। यस्तै सजरुद्दिन खानले 25, मुमिक खान र अहमद खानले 18-18 र मुरन अलीले 14 रनको योगदान दिए। बलिङमा प्रोफेसनलका अजय सुवेदीले 4, सुरज थापाले 3 र महेन्द्र सुवेदीले 2 विकेट लिए भने प्रोफेसनल क्रिकेट क्लब तानसेनका प्रवीण जीसीले 27 रनको योगदान दिए। अन्य खेलाडीले राम्रो ब्याटिङ गर्न सकेनन्। बलिङमा लुम्बिनीका मैनुद्दिन खान र बौतलाहा खानले 3-3 विकेट लिए। मैनावर खानले 2, बशीर खान र अहमद खानले 1-1 विकेट लिए। लुम्बिनीका Mainuddin Khan Khaju man of the match घोषित भए। उपाधि जितेसँगै लुम्बिनीले 60,000 नगद, ट्रफी, प्रमाणपत्र र मेडल पाएको छ। उपविजेता भएसँगै प्रोफेसनलले नगद 30,000 प्रमाणपत्र र मेडलमा चित्त बुझाएको छ। अब इन्टरनेसनल न्युज। दक्षिण चीन सागरमा अमेरिकी विध्वंसक युद्धपोत प्रवेश गरेको भन्दै चीनले कडा प्रतिक्रिया दिएको छ। अमेरिकाले उत्तेजनात्मक क्रियाकलाप जारी राखे चीनले प्रतिवाद गर्ने चेतावनी दिएको हो। एक अमेरिकी क्षेप्यास्त्र विध्वंसक युद्धपोत दक्षिण चीन सागरमा प्रवेश गरेको भन्दै चीनको कडा प्रतिक्रिया आएको हो। अमेरिका गम्भीर नबनी जुनसुकै कदम चाल्न चीन बाध्य हुने चिनिया विदेश मन्त्रालयले भनेको छ। तर आफ्नो नौसैनिक जहाज 12 नाउटिकल माइलभन्दा नजिक नगएको अमेरिकाले दावी गरेको छ। जमिनबाट 12 नाउटिकल माइलभन्दा बाहिरको क्षेत्रलाई अन्तर्राष्ट्रिय जलक्षेत्र मानिन्छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ चुन यिङले अमेरिकाले अन्तर्राष्ट्रिय कानून मिचेको आरोप लगाएकी छिन्। उनले अमेरिकी क्रियाकलापले चीनको सार्वभौम सत्ता र सुरक्षा स्वार्थमा गम्भीर धक्का दिएको आरोप लगाएकी छिन्। उनले वासिङटनसँग यसबारेमा कडा प्रतिवाद गरिएको जनाउँदै अमेरिकालाई आफ्नो गल्ती सच्याउन पनि आग्रह गरेकी छिन्। यसैबीच चिनिया रक्षा मन्त्रालयले पनि एक वक्तव्य जारी गर्दै अमेरिकाको यो कदमले चीन र अमेरिका बीच विश्वासको संकट ल्याउने चेतावनी दिएको छ। चिनिया रक्षा मन्त्रालयले अमेरिकी नौसैनिक जहाजलाई चेतावनी दिन एक जहाज त्यहाँ पठाएको पनि बताएको छ। अब मर्निङ न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको हत्याको छानबिनको माग गर्दै दबावमूलक कार्यक्रम सार्वजनिक। हत्यारा पत्ता नलागेसम्म महासंघ कुनै पनि बोलपत्रमा सहभागी नहुने। व्यवस्थापिका संसदद्वारा संसद नियमावली 127 को उपनियम बहुमतले निलम्बन। असोज मसान्तभित्र भाषा आयोग विधेयक पारित गर्न नियम निलम्बन। उम्मेद्वार छनौटको विषयलाई लिएर तीन दलीय वाम गठबन्धन बीच विवाद। सम्मानजनक उपस्थिति नभए गठबन्धनबाट अलग गिने नयाँ शक्ति पार्टीको चेतावनी। निर्वाचनको मिति नजिकिएसँगै निर्वाचन आयोगद्वारा तयारी तीव्र। असोज 29 गतेभित्र सबै स्थानमा निर्वाचन कार्यालय खोल्ने आयोगको तयारी। र दक्षिण चीन सागरमा अमेरिकी विध्वंसक युद्धपोत प्रवेश गरेको भन्दै चीनको कडा प्रतिक्रिया। अमेरिकाले आफ्नो गल्ती नसच्चाए जुनसुकै कदम चाल्न तयार रहेको उल्लेख। मर्निङ न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।
Morning.